हाम्रो सीता सिरियलको चाहिँ 52 एपिसोड पुरा भएर ठ्याक्कै एक वर्ष पुरा भएको हामी चाहिँ यहाँ खुसियालीमा हाम्रो चाहिँ एक वर्षको प्रोग्राम मनाउन पुग्यौँ। बुढा नीलकण्ठको माथि एकदमै हाइटमा चाहिँ रोयल भिल्ला भन्ने रिसोर्टमा चाहिँ हामी पुग्यौँ। अनि त्यसपछि त्यहाँ एकदमै रमाइलो वातावरण होइन, अब त्यहाँ बिर्सिनै नसक्ने वातावरण रहेछ। हामी चाहिँ एकदम त्यहाँ पुग्यौँ अनि सबैजनासँग यसो भेटघाट पनि गऱ्यौँ। अनि त्यसपछि माथि सबैजना माथि हलमै पुगिसक्नु भएको रहेछ होइन। हामीलाई पनि त्यहाँ वेटिङ गरेर बस्नु भएको रहेछ बिचरा बाहरू। अनि हामी पनि त्यहाँ सामेल भयौँ। अनि
आज हामी सीता सिरियलको 52 एपिसोड पुगेको प्रोग्राममा छौँ।
राम्रै छ। अहिले चाहिँ स्टार्ट भएन है प्रोग्राम।
स्टार्ट भएको छैन? स्टार्ट प्रोग्राम
त्यो अगाडिको मेकिङ अगाडि छुट्टै थियो।
हेलो हेलो,
कता?
कुटा उसले खाइरहेछ।
मेरो आमाबाट आइदियो। बेबी के भन्नु छ?
केही भन्नु छैन, नभनेरै म।
हेलो हेलो।
साँच्चैकै त्यहाँ कञ्चन पानी पनि एकदम बगिरहेको थियो। म त एकछिन त्यहाँ हेरेर त्यहाँ धेरै कुराहरू, पुराना कुराहरू, अब नराम्रो कुराहरू सबै भुलेँ होइन। त्यहाँ यस्तो त्यहाँ हेरिरहेँ म एकछिन टोलाएर बसेँ। कति राम्रो पानी बगिरहेको थियो, एकदमै एकदम छल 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 पानी बगि।
सिल्भर स्क्रिन मोसन पिक्चर्स र OSR डिजिटलप्रति मनैदेखि आभार प्रकट गर्दछु। सीता सिरियलले 52 भाग पुरा गरेको छ। यो एक वर्षमा यो सिरियल दर्शकमाझ झन झन प्रतीक्षित बन्दै गइरहेको छ। कथाले कस्तो मोड लिन्छ होला यो जिज्ञासा दर्शकमा पैदा गर्दै गइरहेको र हरेक श्रृङ्खला हेर्न आतुर बनाउने लेखक, निर्देशक, कलाकार, प्रड्युसर, प्राविधिक, मेकअप म्यान लगायत सम्पूर्ण सीता सिरियलको परिवार एक ठाउँमा आज हामी भेला भएका छौँ। यो विशेष कार्यक्रमलाई अझ विशेष र सीता सिरियलका प्राविधिक टिम लगायत सम्पूर्ण टिमलाई यथा त्यस्तै गरी अतिथिको आसन ग्रहणका लागि हास्य कलाकारितामा अर्को स्थापित कलाकार भटभटी माइला अर्थात् बेगम नेपाली ज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नायिका रिस्ता बस्नेत पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सधैँ चाहिँ प्रोग्राम सुरुवात गर्नको लागि चाहिँ दीप जलन कार्यक्रम हुन्छ। हाम्रो दीप जलन कार्यक्रममा चाहिँ मदन बा, हरि बा, किरण बा अनि सरोज दा सबैजना हुनुहुन्थ्यो। अनि दीप जलन कार्यक्रम पनि समाप्त भयो। अनि
हुनुहुन्छ नेपालको कलाकारिता जगतको जिउँदो इतिहास हुनुहुन्छ आदरणीय मदन कृष्ण श्रेष्ठज्यूहरू पनि साथसाथै हजुरलाई सर्वप्रथम त धेरै धेरै नमस्कार भन्न चाहन्छु। त्यस्तै अर्का एकदमै वरिष्ठ कलाकार साथ दिनुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा नसोचेको सफलता भन्छु, आफूले गरेको सिर्जनाले सार्थकता पाएको भन्छु। त्यो हिसाबले गर्दाखेरि आज 52 भाग यसरी मनाइरहन पाउँछु भन्ने सोचेको पनि थिइनँ मैले चाहिँ। आज यसरी तपाईँहरू सबैजनाको उपस्थितिमा यसरी 52 भाग मनाउन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। एउटा सिर्जना गर्ने व्यक्तिलाई आफ्नो सिर्जना चाहिँ सफल भइदिँदा जसलाई पनि खुसी लाग्छ र सम्पूर्ण कलाकार, प्राविधिक, हामीलाई सहयोग गर्ने सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु र मेरो सिर्जनालाई चाहिँ सार्थकता दिलाउन सम्पूर्ण टिमको हात छ, त्यसको लागि सम्पूर्ण टिमलाई नै म धन्यवाद भन्न चाहन्छु। र हो मेहनत गरिरहेको छु र मेहनतले सार्थकता पाउँदा अवश्य नै खुसी लाग्छ र धेरै कुरा बोल्न चाहिनँ, हुँदैन, त्यसको लागि माफ गर्नुहोला। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
आउने बित्तिकै हुटिङको पहिरो लागेको छ।
धन्यवाद दी। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो नमस्कार। आज हाम्रो अगाडि गर्छु। यो क्षेत्रमा एकदमै सुरक्षित महसुस गर्छु उहाँहरू भएको कारणले गर्दा। सिता टिममा जोडिन पाउँदा म एकदमै धेरै खुसी छु। मलाई विश्वास गरिदिनु भएकोमा सरोज दाईलाई धेरै धेरै धन्यवाद, बालकृष्ण दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो निर्देशक सैन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि
सिता सिरियल मैले एक एपिसोड त हेरेको थिएँ। जे होस् त्यो राम्रो नभइकन 52 एपिसोड पुग्दैन। राम्रो नभइकन त्यो राम्रो भएन भने स्पोन्सरले पनि छोडिदिन्छ, दर्शकले पनि छोडिदिन्छ, उता प्रशंसकले पनि छोडिदिएको हुन्छ। राम्रो भयो भने त्यहाँ पुगेको हुन्छ। सबैले बधाई दिन चाहन्छु। नेपाली हाइट भन्दामा त्यो छोटो मात्र बोल्छु म। सबैले शुभकामना, सबैलाई बधाई छ। अझ निरन्तर प्रगति होस्, सबैलाई आशीर्वाद छ। Thank you very much.
यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरिकन सिता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईवटा मेरो सिता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन् र उहाँहरू सबैलाई अत्यन्तै अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सिता सिरियलको क्याप्टेन हाम्रो सैन भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सिता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे।
त्यस्तै त्यो स्क्रिप्ट र डाइरेक्सन पक्षलाई आफ्नो कलात्मक तरिकाले प्रस्तुत गर्ने एउटा अत्यन्तै प्रखर एक्ट यानि कि कलाकारहरू एकदमै राम्राहरू हुनुहुन्छ। यो सबै टिम सम्मिश्रणको कारणले गर्दाखेरि दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको हो। यसले आउँदा दिनहरूमा धेरैभन्दा धेरै भागहरू बनाउन र धेरैभन्दा धेरै भागहरू चाहिँ बाट अगाडि बढेर दर्शकहरूको मन जित्न सफल रहोस्। स्पेसल मेरो प्यारो भाइ।
स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँ सफल भएको छ। तपाईँको अथक परिश्रम र समर्पणले यस सिरियललाई नयाँ उचाइमा पुर्याएको छ। म हार्दिक अनुरोध गर्दछु, अलि छिटो छिटो आइदिनु होला, तयारी अवस्थामा रहेर बसिदिनु होला, किनकि यो होल टिमले पाउनुहुनेछ। त्यस्तै गरी तारा केसीज्यूलाई पनि प्रशंसा पत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग पुरा प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यस्तै गरी राजु गुजुज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सविता गुरुङज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आरके मानन्दरज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा तपाईँको अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप यो प्रशंसा पत्र थापाज्यूलाई पनि ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा यहाँहरूको अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप यहाँलाई यो प्रशंसा पत्र वितरण गरिएको छ। सुनिसा बजगाईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुभाष सुवेदीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिशिर अर्यालज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा यहाँको भूमिका पनि निकै अतुलनीय रहेको छ, त्यसैले यहाँलाई यो सम्मान अथवा प्रशंसा पत्र वितरण गरिएको छ। त्यस्तै गरी सुनबहादुर पाखरिनज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पुष्कर ढुङ्गेलज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साम्या कार्कीलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अंशु ओली बाल कलाकार हुनुहुन्छ, सानी अंशु ओलीलाई पनि प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कमला पाण्डेज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा यहाँको अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप हामीले सिंह टिमलाई नै।
तपाईँले गाली खानुहुन्छ होइन, त्यो अभिनय देखेर के त्यसमा तपाईँलाई खुसी मिल्छ?
हजुर। मलाई एकदम खुसी मिल्छ। गाली गर्नु नै मेरो सक्सेस हो, सफलता हो, होइन? गाली नगरिकन त सफलता पाइँदैन। ए मैले ठ्याक्कै छुच्ची नै।
हरिबहादुर बेलामा हामीले यति सानो हुँदै गर्दा हेरेको, आज पनि तपाईँमा उत्तिकै त्यो इनर्जी, त्यो कलाकारितातिरको माया, तपाईँ सायदै त्यो बेलामा गरेका अरू धेरै देशहरूमा गएर बसिसक्नु।
तपाईँको सुन्दरता मेरो क्यामेरामा कैद गर्नलाई। हेलो सम्या कार्की, यता आउनुहोस्। तपाईँ पनि अब बाहिर निस्किने होइन त? हाम्रो भट्टाबाट निस्किँदै हुनुहुन्छ, हाम्रो हिरोइनहरू बाहिर निस्किँदै हुनुहुन्छ। भिडियो तपाईँ पनि आउनु न, विशेष तपाईँकै त हो यहाँ अहिलेको चर्चा, नयाँ चर्चा। खै अरू त कोही पनि निस्किनु भयो त होस्। खै आउनु न, किन नआउनु भयो? ल छिटो आउनु, छिटो आउनु ल। ल खोइ आउनुहोस् आउनुहोस्।
यहाँ के के पाउँछ?
यहाँ होइन, दुई थाल माया, दुई थाल हक। के लिनुहुन्छ? हक लिनुहुन्छ कि माया लिनुहुन्छ?
कस्तो हक?
के लिनुहुन्छ?
Just shut up your mouth.
कलकल झरना बग्दैछन् हाम्रो यहाँ। हाम्रो आज बसाइ यतै हुन्छ नि अर्कै दाइ?
अब राति भइसक्यो, सायद बसाइ यहीँ हुने हाम्रो प्रोग्राम छ, सम्भावना 99% जति छ,
सम्भावना छ होइन? 99.9.9 हुन्छ होइन? सबैजना यहाँ बसेपछि त पक्कै रमाइलो त गर्नै पर्यो। अनि हामी यहाँ सबैजना बसेपछि अनि त्यहाँ सेकुवा पोलेर खायौँ होइन, विभिन्न खानेकुरा आइटमहरू चाहिँ पोल्ने खाने के के गरेर खायौँ। यहाँ कान्छी पनि, यहाँ क्युट कान्छी पनि नाच्दै हुनुहुन्छ, हाम्रो सरोज दाईको छोरी अनि हाम्रो बालकृष्णजीको छोरी सबैजना नाच्दै हुनुहुन्थ्यो। अनि हामी अब यहाँ यसो कोही यतापट्टि साइडमा खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ सबैजना आफ्नो आफ्नो पालो पालो यहाँ आफ्नै पारामा होइन रमाउँदै, अब धेरै दिनको थकाइ हुन्छ नि त, अब धेरै भइसकेको थियो हामी यस्तो इभेन्टहरूमा जोइन नभएको पनि। अनि अब हाम्रो यहाँ चाहिँ हामीलाई यो वातावरण मिलाइदिनु भएकोमा OSR digital र शुभ मिडियालाई एकदमै धेरै धेरै हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हामी यहाँ सम्पूर्ण सबैजना यहाँ नाच्दै हुनुहुन्छ। अनि हामीले यतापट्टि साइडमा चाहिँ अर्को दाईहरू सबैजना बसिरहनु भएको थियो। अनि यहाँ यसो हेरेको क्यामेरा समाउने मान्छे नै भेटेन। अनि यहाँ नाच्ने ठाउँमा चाहिँ कसको कमी देख्यो भन्दाखेरि यसो हेरेको मै छैन के। अनि त्यसपछि मेरो पालो पनि यहाँ यसो क्यामेरा कसैले समाउनु भनेर भन्नु खोज्यो। यहाँ हाम्रो सुभाषजी चाहिँ म बस्छु भन्दै हुनुहुन्छ। लु त्यसो भए तपाईँ समाउनु, म पनि नाच्छु भनेर अनि उहाँलाई हातमा चाहिँ क्यामेरा थमाइदिएँ होइन। अनि हातमा क्यामेरा थमाइदिएँ। अनि त्यसपछि म पनि यहाँ बुरुक बुरुक उफ्रिन्छु भनेर नाच्छु भनेर यहाँ नाच्न गएँ। अब मेरो डान्स कस्तो हुन्छ यसो हेर्नु होला। अनि अब मन पर्ने त 100% छैन, तैपनि यसो हल्का फुल्का इन्जोय गर्नुहुन्छ कि भन्ने ठुलो आश लिएको छु होइन। अब हामी पनि यहाँ नाच्ने गएँ। अब मेरो इन्ट्री भयो। अब त्यसपछि चाहिँ मैले चाहिँ अब कसरी नाच्छ होला त भने यसरी नाच्ने हुन्छ, हेर्नुहोस् है। यसरी नाच्दै थिएँ। अनि फेरि सबैजना सल्लाह गर्नुभयो कि अब खाना खानुपर्छ। अनि खाना खाइसकेपछि नि अब सबैजना बरु भित्रै बसेर रमाइलो गर्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसपछि लु न त अब खाना पनि खानुपर्छ। खाना खाइसकेपछि अब सबैजना भित्र जाने अनि बरु अन्ताक्षरी खेल्ने अनि रमाइलो गर्ने भन्ने भइसकेको थियो। हामी चाहिँ निकै टाइम पनि भइसकेको थियो, 10-11 भइसकेको थियो होइन। अनि खाना खाएँ। अनि त्यसपछि हामी सबैजना खाना खानको लागि रेडी भएँ। अनि गीत सित सबै बन्द गरेँ। गीत बन्द गरेपछि अनि हामी सबैजना अब खाना खाना गइसकेपछि अब हामी भित्र छिर्छौँ। अनि त्यसपछि अन्ताक्षरी खेलेपछि अनि जस्ताको तस्तै अन्ताक्षरी तपाईँहरूलाई देखाउन गइरहेको छु। अब हाम्रो सुरु हुन्छ अन्ताक्षरी।
एकछिन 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 एकछिन।
एकछिन। Let's the beginning battle.
साथीहरू साथीहरू
छोरी
एकछिन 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 है।
यो यहाँ छ नि, यो
छोरी आफै
दादा।
ल।
को हो को हो माया मो। टेबलमा ऐना छ, कतै आयो केस मेरो बाङ्गो, टेबलमा ऐना छ, मैले नलाको होइन।
मलाई के
ल।
अहिले आएर मलाई के फिल भन्दाखेरि सीता मिमको धेरै मान्छेहरू चाहिँ भोलिको दिनमा सिङ्गर बन्छु भन्दा पनि भविष्य उज्जवल छ क्या
बोलाउन तिमीलाई।
बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, लाउन मन लाग्यो।
च च च च उताबाट।
हरे रले रै।
साथीहरू, मैले एउटा अनाउन्समेन्ट गर्न चाहे। हाम्रो श्रद्धालु भक्तजनलाई प्रभुलाई आइसकेको हुन्छ। एउटा प्लेट चाहिँ गीत नहालिदिनु होला, मेरो अनुरोध छ।
यस्तो भए डराउनु पर्दैन।
नबाट।
पर्दैन।
म सपोर्ट गर्छु, उठाउन।
कर गए कर गए कर गए कर गए।
ए मित लाएर भर्दैन हाम्रो पेट, ए मित लाएर भर्दैन हाम्रो पेट, कति कोसिस गर्दा नि भेट्दैन।